उहाँसँग अहिलेको काम हेर्दै राम्रो जस्तो लाग्छ सर उहाँलाई।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ त?
ठिक छ सर, राम्रो लाग्छ, राम्रो लाग्छ सर उहाँलाई।
एकदम राम्रो लाग्छ। जस मेयर हर्क साम्पाङज्यूले पार्टी खोलेको ठिक छ।
ठिक छ सर, ठिक छ।
साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, कस्तो लागेको छ नयाँ पार्टी?
ठिकै हो, पार्टी खोलेर फेरि पनि उयो यसरी नै राम्ररी सेवा गर्नुभयो जनताको भने राम्रो।
मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ, कस्तो लागेको छ हजुरलाई?
एकदम राम्रो लागिरहेछ। उहाँ एकदम देशको लागि केही गर्नुपर्छ उहाँले।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी पश्चिमको विभिन्न ठाउँमा टुर गरिरहेका छौँ र त्यसै गरिकन आजको हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ त र मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ भनेर हामी पश्चिमको विभिन्न टुर गर्दै विभिन्न ठाउँका व्यक्तिहरूलाई सोधिरहेका छौँ। उहाँले दिएका प्रतिक्रिया जस्तो छ हामी तपाईँलाई त्यस्तै देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी सिन्धुलीमा रहेका छौँ र त्यसै गरिकन यहाँ एकजना यात्री हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र आजको टपिक रहेको छ मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ, कस्तो लागिरहेछ? स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। यतिखेर सिन्धुलीमा छौँ होइन हजुर?
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
ठिक हजुर, मेरो उपेन्द्र रिजाल।
हजुर, उपेन्द्र रिजाल।
उपेन्द्र रिजाल।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागिरहेछ। उहाँ एकदम देशको लागि केही गर्नुपर्छ उहाँले।
होइन, सुन्नुभएको छ छ्यापछ्याप सोसियल मिडियामा, कस्तो लागिरहेछ हजुरलाई?
हर्क साम्पाङ भनेको एउटा होनहार योद्धा हो, देशको लागि केही गर्नुपर्छ भन्ने इच्छा शक्ति भएको मान्छे हो र उहाँलाई चाहिँ एकदमै मन खोलेर दिल खोलेर सपोर्ट गर्नुपर्छ उहाँलाई।
त्यसै गरिकन धरानको होइन अब 84मा चाहिँ मेयर उठ्नु पर्यो भने चाहिँ मेयर हर्क साम्पाङ र त्यसै गरिकन अब हुन्छ नि पार्टी दलबाट उठ्दाखेरि तपाईँको विचारमा चाहिँ को चाहिँ धरानको मेयर होस् जस्तो लाग्छ?
अब धरानको मेयर चाहिँ हर्क साम्पाङ होइन, अब चाहिँ माथि पार्लियामेन्टमा जानुपर्छ, उहाँ गएर चाहिँ थर्काउनुपर्छ। सबै भ्रष्टाचार के के कसो छ सब खोतल खातल निकालेर सबै चाहिँ हिसाब किताब गर्ने हिसाबले जानुपर्छ।
धन्यवाद।
मेरो नाम मौसम कुमार लामा,
गुरु, त्यसै गरिकन यहाँ चाहिँ हाम्रो गुरुको यो गाडीको चाहिँ गुरु हुनुहुन्छ है, यो चाहिँ काठमाडौँदेखि भद्रपुर जाने होइन गुरु?
भद्रपुर।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ, कस्तो लागिरहेछ तपाईँलाई?
मेयर हर्क साम्पाङले एकदम राम्रो, एकदम राम्रो, हजुर एकदम राम्रो, खोलेको राम्रै हुन्छ।
पार्टी खोल्दैछ नयाँ पार्टी, राम्रो। त्यसै एकदम खुसी हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले पार्टी।
खुसी, एकदम खुसी छु,
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो, फ्यान्टास्टिक गुड।
त्यसै गरिकन अब 84मा चाहिँ होइन धरानको चाहिँ मेयर पदमा चाहिँ मेयर हर्क साम्पाङ ज्यू उठ्दा ठिक हो कि अथवा तपाईँ कुनै पार्टी दलबाट उठेर जितेको ठिक?
हजुर हर्क साम्पाङजी आफै उठ्दाखेरि ठिक हुने सम्भावना छ।
मेयर हर्क साम्पाङज्यू फेरि मेयर पदमा उठ्दा ठिक हो
होइन, कुनै पार्टी खोलेर उठ्दा राम्रो हुनेछ देशको लागि।
होइन? ल हस् त, धन्यवाद। ल धन्यवाद।
सिन्धुली चियाबारी ढुङ्ग्रेबास
यहाँ खाना कस्तो रहेछ ठ्याक्कै भनिदिनुहोस् त आजको दिनमा।
खाना राम्रै छ सर।
सादा खाना कसरी छ?
सादा खाना 250, मासु भात 300, 350।
मासु भात?
म अघि कहाँ जानुभएको छ? म सम्म हिँड्नु
गुरु जानुहुन्न? लु खै त गुरु?
आउने हो, कहिले जानुभएको छ हाम्रो सिस्टर?
अनि यहाँ गुरु हाम्रो अब गुरुले चलाउनुहुन्छ।
हजुर, हामी दुईजना गुरु।
ओहो गुरु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, मेरो सुरेन्द्र लामा।
गुरुको शुभ नाम चाहिँ? यो कुन ठाउँ हो गुरु?
यो चियाबारी डुङ्ग्रेबास।
चियाबारी। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दैछ, कस्तो लागेको छ हजुरलाई?
एकदमै राम्रो लाग्यो, मलाई पनि खुसी लाग्यो। जे होस् होइन, यस्तो श्रमदान गर्ने मान्छेहरू आउनुपर्छ,
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
एकदमै राम्रो लाग्छ। त्यही भएर त उहाँ आउनुपर्छ, पार्टी खोल्नुपर्छ भन्ने मेरो धारणा छ।
समर्थन, पुरा समर्थन छ।
एकदम पुरा समर्थन।
जस्तै 84मा धरानमा चाहिँ होइन मेयर पदको लागि मेयर हर्क साम्पाङ ज्यू आउँदा ठिक हो कि पार्टीको दलका नेता चाहिँ मेयर भएर आउँदा ठिक हो धरानको लागि?
हजुर, धरानको लागि त हर्क साम्पाङ नै पार्टी खोलेर आउँदा राम्रो हुन्छ।
हवस् त, धन्यवाद। यात्रीहरू सन्चै हुनुहुन्छ बडा? हजुरको शुभ नाम चाहिँ?
कृष्णबहादुर
कति वर्षको हुनुहुन्छ?
धेरै वर्ष भएको छ, 77।
ठेगाना चाहिँ कहाँ पर्यो?
तपाईँकै घर बाटोमा होइन,
मेयर हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
मैले सुनेको।
मेयर हर्क साम्पाङ सुन्नुभएको छ? अहिलेसम्म सुन्नुभएको छैन है? तपाईँले सुन्नुभएको छ?
अब जान्छ, अब म हिँड्दिनँ त्यसो भए।
ओके, ल दाजुले सुन्नुभएको छ मेयर हर्क साम्पाङज्यूको?
सुनेको छ, राम्रो काम गरिरहेको छ उसले।
कस्तो लागिरहेको छ मेयर हर्क साम्पाङज्यूको काम? राम्रो लागिरहेछ है। अब मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ नयाँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो गरेको। हजुर, नयाँ पार्टीमा खोले राम्रो हुन्छ।
शुभकामना, शुभकामना,
शुभकामना छ है। मेयर हर्क साम्पाङज्यूको काम मनपर्छ?
मनपर्छ।
श्रमदान,
शुभकामना। देशको लागि केही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ खतम पार्नुपर्छ।
होइन त,
यो काम गर्दा गर्दै पनि खुट्टा तान्ने हुन्छ नि, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
सिस्टममा चलाउने, सिस्टम फलो गर्ने मान्छे चाहिएको देशलाई। हर्क साम्पाङको सिस्टम एकदम बडा राम्रो छ।
अरूले खुट्टा तान्नु भएन काम गर्नेलाई।
मेयर हर्क साम्पाङ भनेको चाहिँ बडा श्रमदान गर्नुहुन्छ क्या धरानको मेयर।
उहाँलाई चाहिँ श्रमपिता भनेर सुन्नुभएको होला कता कता। हो, उहाँकै नाम। उहाँले पार्टी खोल्दै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले।
किन?
ओके, ल हस् त, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ दिदी? छैन?
होइन, हर्क साम्पाङ भन्दा पनि हर्क साम्पाङ, बालेन अनि तपाईँको दुर्गा प्रसाई यो सबै एकैचोटि मिल्ने भने त त्यसै चेन्ज भइहाल्छ नि। मिल्नु पऱ्यो क्या सबै एकैचोटि।
भइसकेको छ नि, भइसकेको छ।
भनेपछि मेयर हर्क साम्पाङज्यू, बालेन, गोपाल हमाल होइन?
गोपाल हमाल, यो दुर्गा प्रसाई सबै मिलेर चाहिँ यो पुरानालाई चाहिँ एकैचोटि बाई बाई बनाइदिएर नयाँ सिस्टममा चलाउने बनाउनु पर्यो त्यसलाई।
अब 84मा त भोट हाल्दै हुनुहुन्छ होइन, अब कस्तोलाई भोट हाल्नुहुन्छ?
अब जसले देशको लागि गर्छ त्यसैलाई भोट हाल्ने हो।
त्यही हो डाइरेक्ट होइन उत्तर।
डाइरेक्ट।
तपाईँ आयो भने त उयो लडिराख्ने हो।
हजुर हजुर, ल धन्यवाद धन्यवाद, ल thank you. यो चाहिँ हामी सिन्धुली होइन, यो के कुन ठाउँ हो गुरु? यो चियाबारी सिन्धुलीमा छौँ। आनन्द दर्शकवृन्द, यो चाहिँ होटेल है। खाना चाहिँ कस्तो लाग्यो ठ्याक्क भनिदिनु त।
खाना
खाना मिठो छ है,
अनि हाम्रो गाउँ होइन, मेरो उयो दोलखा मेरो घर।
सन्तुष्ट हुनुहुन्छ? ओके ल हस् त, धन्यवाद। यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन होइन। अनि हजुरको शुभ नाम चाहिँ?
शान्त थेवे,
ए, कुन ठाउँबाट आउनुहुन्छ?
चन्द्रगढी भद्रपुर।
ए हजुर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, कस्तो लागेको छ नयाँ पार्टी?
ठिकै हो, पार्टी खोलेर फेरि पनि उयो त्यसरी नै राम्ररी सेवा गर्नुभयो जनताको भने राम्रै हो।
ओके, त्यसै गरिकन 84मा चाहिँ होइन, धरानमा चाहिँ मेयर हर्क साम्पाङ उठेर होइन मेयर जितेको ठिक हो कि अथवा पार्टीको दलहरूले मेयर जितेको ठिक हो धरानमा?
हर्क साम्पाङले जितेको राम्रो, उहाँले नै जित्नुहुन्छ होला।
तपाईँ के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई? नयाँ
म पनि उहाँलाई जितेकै हेर्न चाहन्छु।
सुन्नु चाहिँ भएको छ नाम?
सुनेको छु।
हर्क साम्पाङज्यूको काम राम्रो लाग्छ?
म धरानकै हो, सुनसरीकै हो। अनि
ए हजुर, मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
धेरै धेरै राम्रो लाग्छ हामीलाई त।
खुसी लाग्छ है, श्रमपिता भनेर चिनिन्छ।
हजुर।
ल हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिखेर हामी सिन्धुलीको विमानमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पेट्रोल पम्प रहेको छ दर्शकवृन्द। यहाँ ग्रोसरी पसल, यहाँ पेट्रोल आउँदैछ गुरु। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर सर, नमस्कार सर।
त्यसै गरी यो चाहिँ कुन ठाउँ पर्यो हजुर?
यो सिन्धुलीको विमान सर।
हजुर, त्यही हजुरको शुभ नाम?
मेरो नाम तेजबहादुर कार्की।
यो पेट्रोल चाहिँ कसरी छ हजुर?
यो पेट्रोल यो होइन, यो सर यो डिजेल हो, 143.50।
डिजल चाहिँ कसरी छ हजुर? ल एउटा प्रश्न सोधिहाल्यौँ, मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ हजुरलाई?
उहाँ एकदम राम्रो व्यक्ति हो, राम्रो लाग्छ मलाई। उहाँसम्म अहिलेको काम हेर्दै राम्रो जस्तो लाग्छ सर उहाँलाई।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ त?
ठिक छ सर, राम्रो लाग्छ, राम्रो लाग्छ सर एकदम उहाँलाई।
एकदम राम्रो लाग्छ? जस मेयर हर्क साम्पाङज्यूले पार्टी खोलेको ठिक छ, सन्तुष्ट हुनुहुन्छ है?
ठिक छ सर, ठिक छ, सन्तुष्ट हुन्छ।
हस् त, धन्यवाद हजुर, धन्यवाद।
हवस् सर। खाली गर्ने कति सबै सर।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ कटारी, एकदम सुन्दर ठाउँ रहेको छ। ल गुरु के छ, सन्चै हुनुहुन्छ गुरु? त्यसै गरिकन यो चाहिँ यो ठाउँको नाम कटारी हो। हजुरको शुभ नाम? त्यसै गरी मेयर हर्क साम्पाङ चिन्नुहुन्छ? मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई? मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ? हजुर चाहिँ कटारी भाषी, जस मेयर हर्क साम्पाङज्यूको काम एकदम मनपर्छ। हस् त, धन्यवाद हजुर। दर्शकवृन्द, गाईघाट है हजुर, यहाँ हेर्न सक्नुहुन्छ आनन्द दर्शकवृन्द, यो गाईघाट हो। यहाँ हेर्न सक्नुहुन्छ बिस्तारै हाँक्न सवारी चेक जाँच भनेर, बिस्तारै हाँक्न सवारी चेक जाँच हुँदैछ भनेर देख्न सकिन्छ। यहाँ आदरणीय दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुर गाईघाट। आदरणीय दर्शकवृन्द, यतिखेर हामी गाईघाट उदयपुरमा रहेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ यस ठाउँमा आइसकेका छौँ। यो चाहिँ कसरी छ आइसक्रिम?
यो 50।
यो चाहिँ गाईघाट कुन ठाउँ?
गाईघाट बडुवा बस पार्क।
हजुर हस् त, धन्यवाद हजुर, Thank you हजुर।
ल ल।
आदरणीय दर्शकवृन्द, घाम टिलिक्कै टल्किरहेछ, कस्तो घाम टिलिक्कै टल्किरहेछ।
मैले खाएको छैन त, मलाई घाटा।
चढौँ चढौँ चढौँ। त्यसै काठमाडौँबाट आउँदै गरेका एकजना यात्री हुनुहुन्छ। सर नमस्कार हजुर, हाम्रो नमस्कार टेलिभिजन।
हजुर नमस्कार, मेरो नाम देवमान विश्वकर्मा।
हजुरको शुभ नाम? त्यसै गरी देमन सर, मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ होइन?
हजुर
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ होइन, अनि तपाईँलाई कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया दिनुहोस् न।
हजुर। कुन पार्टी? पार्टीको नाम?
नयाँ पार्टी खोल्दै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले होइन, उहाँ त स्वतन्त्रबाट धरानको मेयर हुनुभएको होइन, तपाईँलाई कस्तो लाग्छ त पार्टी खोल्दा मेयर हर्क साम्पाङज्यूले?
पार्टी खोल्दा ठिकै लाग्छ। अब जनताहरूको लागि राम्रो काम गर्दै हुनुहुन्छ अहिले। अब फ्युचरमा पनि गर्नुहुन्छ भन्ने आशा लागिरहेछ।
मेयर हर्क साम्पाङज्यूको कामहरू हेर्नुभएको छ सोसियल मिडियामा, कस्तो लाग्छ?
हजुर, हेरेको छु।
श्रमदानहरू राम्रो लाग्छ है?
श्रमदानहरू राम्रै छ, तर अलिकति मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ के छ भने, भिडियो
हजुर हजुर, भन्नुहोस् न, के छ चित्त नबुझेको भन्नुहोस् न।
चित्त नबुझेको कुरा के छ भने हस्पिटलको चाहिँ अलिकति प्रब्लम छ त्यहाँनिर।
हस्पिटल भन्नाले, अस्पताल भन्नाले के समस्या छ त्यहाँ चाहिँ?
अस्पताल। समस्या अब अलिकति समस्या छ। अब त्यहाँनिर अब एउटा अझै सरकारी हस्पिटल बनिदिएदेखि राम्रो हुने थियो। अब घोपा क्याम्प त छँदैछ त्यहाँनिर, अब खचाखच हुन्छ, अब भिडाभिड पनि हुन्छ, अनि त्यति साह्रो अब भनौँ अब व्यवस्थापन पनि राम्रो भन्दा पनि अझै अर्को हस्पिटल चाहिँ बनाइदिए राम्रो हुन्थ्यो।
अलिक व्यवस्थापन राम्रो बनाइदिए हुन्थ्यो भन्ने छ तपाईँको? ए, धरानमा अर्को अस्पताल बनाइदिए अझै राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया तपाईँको।
हजुर हजुर, अझै राम्रो हुने थियो। अनि हजुर त्यही हो, अब जनतालाई चाहिएको त त्यही त हो नि।
हजुर, यही छ होइन तपाईँको? हस् त, धन्यवाद, धन्यवाद।
अब कम्ती दाममा या त दामै पैसै नलागे त राम्रो हुने थियो अझै। उता इन्डियातिर त अब पैसा लाग्दैन, जति पनि अब बिमारहरू हुँदाखेरि फ्रीमै उपचार भइहाल्छ। हो त्यस्तै भएदेखि चाहिँ राम्रो हुने थियो भन्ने कुरा।
तपाईँको प्रतिक्रिया छ। जस मेयर हर्क साम्पाङज्यूले पार्टी खोलेको राम्रै लाग्छ तपाईँलाई?
हजुर, राम्रो त राम्रै छ, उहाँले गर्नुभएको कामहरू राम्रै छ।
श्रमदान होइन, श्रमपिता।
हजुर।
हस् त, धन्यवाद हजुर। यो चाहिँ बसा होइन हजुर? ओहो, आदरणीय दर्शकवृन्द, यतिखेर हामी बसामा छौँ। यहाँ हेर्न सक्नुहुन्छ जानकी पेडा भण्डार। यो चाहिँ बसा होइन हजुर? ल सर नमस्कार, एक शब्द बोलिदिनु पऱ्यो, म चाहिँ मिडियाकर्मी। आजको शीर्षक चाहिँ के छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ?
हजुर हजुर,
मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ होइन, तपाईँलाई कस्तो लाग्छ? तपाईँको प्रतिक्रिया दिनुहोस् न। हजुरको शुभ नाम,
मेरो सोम मगर हो।
यो ठाउँको नाम चाहिँ हजुर?
यो बसा, उदयपुर बसा 45 चोक।
हजुर, कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दैछ अब होइन, तपाईँको विचार भनिदिनुहोस् न।
त्यो
एउटा स्वतन्त्र व्यक्तिले खोल्दै हुनुहुन्छ।
अब हामी अब त्यस्तो उयसमा चाहिँ खासै म चाहिँ वैदेशिक रोजगार गरेर आएको, बसेर आएको त्यस्तो।
जस मेयर हर्क साम्पाङज्यूको काम देख्नुभएको छ, कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ श्रमदानहरू?
हजुर, एकदम सही छ।
उहाँले पार्टी खोल्दै हुनुहुन्छ, कस्तो लाग्छ त एउटा तपाईँ जनताको नाताले भन्दाखेरि?
पार्टी खोलेर राम्रो गर्नुभयो भने अझ राम्रो होइन। अब त्यही त हो, अहिलेको पार्टीहरू अब कोही राम्रा छन्, कोही त्यो व्यक्ति अब हर्क साम्पाङ राम्रो हुनुहुन्छ, उहाँले पार्टी खोलेर अब राम्ररी लानुभयो भने राम्रो।
हस् त, धन्यवाद हजुर। हजुर, thank you. त्यसै गरिकन यो चाहिँ के भयो तपाईँको?
यो मेरो फलफुल आइसक्रिम छ।
ओ, फलफुल आइसक्रिम। यो चाहिँ खानुको लागि कहाँ आउन सकिन्छ?
यो उदयपुर बसा 45 चोक।
हस्, ल यहाँ हाम्रो दाईको चाहिँ शर्मा एन्ड आइसक्रिम घर रहेको छ है। हस् त, धन्यवाद। र त्यसै गरिकन हेर्न सकिन्छ होइन, चटपटे, पानीपुरी, मिनरल सोडा पाइन्छ। ओ सर नमस्कार।
सर नमस्कार। हजुर नमस्कार सर।
हजुर, हामी चाहिँ धरानबाट हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट आएको छौँ होइन। एउटा शब्द सोधिहालौँ भनेर नि हजुर प्रश्न यहाँ आइदिनुहोस् न हजुर।
हजुर हजुर सर, हजुर
मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ है?
हजुर राम्रोसँग चिन्छु।
उहाँले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? एउटा प्रतिक्रिया दिनुहोस् न।
अनि उहाँको पार्टी चाहिँ एकदम सपोर्टेड पार्टी हो, लगभग सबैले नै मन पराउनुहुन्छ। विशेष पर्सनली भन्दाखेरि म झन् मन पराउँछु, तर उहाँलाई चाहिँ अलिकति व्यस्त भएको कारणले राम्रोसँग मैले उहाँ, तर म पोजिटिभ छु, उहाँको राम्रो काम गरिराख्नु भएको छ, हामी उहाँको एकदमै फ्यान हो, यति भन्न चाहेँ।
त्यस मेयर हर्क साम्पाङज्यूले पार्टी खोलेको राम्रो लाग्छ?
राम्रो लाग्छ।
यहाँ चाहिँ के के पाउँछ हजुर तपाईँकोमा चाहिँ?
चटपट यहाँनिर एउटा सानो मिनी सुपर मार्केट पनि छ, हजुर आएर यसो भिजिट गर्नु पनि सक्नुहुन्छ।
ए हुन्छ, हस् त, धन्यवाद हजुर, Thank you हजुर।
हस्, धन्यवाद।
यहाँ मिनी सुपर मार्केट पनि छ आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ बसामा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। ल यहाँ मिनी सुपर मार्केटमा आएर तपाईँले सपिङ गर्न सक्नुहुन्छ। बसा 3 नम्बरमा। यो सुपर मार्केटको नाम चाहिँ के भयो? यो सुपर मार्केटको नाम ग्रोसरी। हस् त, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ हजुर। ल ठिक छ। हजुरको चाहिँ यहाँ गुरु हो? यहाँको होइन नि? अन्त त्यही त नि। यहाँ देख्न सक्नुहुन्छ यहाँ लोहाङ किचन, यो चाहिँ बसा रहेछ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी पश्चिमको विभिन्न ठाउँबाट हुँदै हामी यतिखेर ठ्याक्कै बसामा आइसकेका छौँ र विभिन्न ठाउँका व्यक्तिहरूले आजको प्रश्न के रहेको थियो भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ अनि तपाईँलाई कस्तो लाग्छ भने हामीले प्रतिक्रिया बुझ्ने कोसिस गरेको थियौँ र धेरैले मेयर हर्क साम्पाङज्यूले पार्टी खोलेको एकदम राम्रो छ, देशप्रति मेरो अझै प्रगति गर्नुहोस् भनेर एकदम स्वागत गरे। आदरणीय दर्शकवृन्द, लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। हाम्रो नमस्कार अनलाइन टेलिभिजन सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि म बिदा माग्न चाहन्छु। अर्को भिडियो ल्याउने बाचा गर्दै सबैको जस नमस्कार। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यस्तो पसिना छ र हामी काठमाडौँबाट विभिन्न ठाउँ, पश्चिमको विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूसँग हामीले बुझ्ने कोसिस गऱ्यौँ र आजको टपिक रहेको थियो, अघि पनि भनिसकेको छु, मेयर हर्क साम्पाङज्यू भन्ने सबैले चिन्नुहुन्छ। मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दै हुनुहुन्छ अनि खोल्दै गर्दाखेरि विभिन्न व्यक्तित्वहरूको रियाक्सन भन्छ नि, विभिन्न प्रतिक्रिया चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले देखाउने कोसिस गऱ्यौँ। अब हामी यहाँ बसबाट धरानतर्फ लाग्दैछौँ। आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छौँ। देख्न सक्नुहुन्छ, एकदम मेहनत गरेको छु, पसिना पसिना देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू पनि, होइन, निकै पसिना आएको छ। आमामा, गर्मी छ है, यस्तो दुःख गरेर भिडियो बनाएको छौँ। यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। 3 करोड नेपालीहरूले हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु।